यो कोरोना भाइरसको असर कम गर्नलाई नेपाल सरकारले निर्णय गरेदेखि नै हाम्रो बृन्दावन नगरपालिकाले पनि सुरुदेखि नै असर कम गर्नलाई सामाजिक रूपमा टोल टोलमा गएर चेतनामूलक कार्यक्रमहरू चलाउँदै आइरहेको छ। जस अन्तर्गत सुरु सुरुमा हामी साबुन पानीले हात धुनुपर्छ, मास्क लगाउनुपर्छ भनेर जनचेतनामूलक कार्यक्रम लाउड स्पिकरद्वारा टोल टोलमा घुमाएर बजाएर एफएम रेडियोमा सुनाएर कार्यक्रमहरू गऱ्यौँ। त्यसपछि हरेक जनतालाई जनसङ्ख्या बमोजिम 75,000 जनसङ्ख्या छ नगरपालिकाको, हरेकलाई एक एक थान हामी यो कपडाको मास्क उपलब्ध गरायौँ। त्यसपछि हरेक घरधुरीलाई सेनिटाइजर र साबुन उपलब्ध गरायौँ। यो सँगैसँगै हात धुने, चिकार्ने र मास्क लगाउनु पर्छ भनेर एउटा अभियानको रूपमा चलाउनलाई जनतासँग अनुरोध गऱ्यौँ। साथै स्वास्थ्यकर्मीहरू परिचालन गऱ्यौँ। स्वास्थ्यकर्मी परिचालन गरिसकेपछि दुई ठाउँमा हामी हेल्प डेस्क राख्यौँ। हेल्प डेस्कमा थर्मोगनसहित पिपी सहित स्वास्थ्यकर्मीहरू राख्यौँ। दुईटा एम्बुलेन्स स्ट्यान्ड बाई राख्यौँ। त्यो एम्बुलेन्सको चालकलाई पनि पिपी सेट उपलब्ध गराएको छ, जहाँमा हामी 25 थान पिपी सेट र 2 थान थर्मोगन किने मगायौँ। अनि त्यो अनुसार सबै स्वास्थ्यकर्मीलाई पिपी सेट उपलब्ध गराएछौँ। थर्मोगन लिएर दुईवटा हेल्प डेस्कमा बसिरहेको छ। 125 थान हामी N95 mask मगायौँ। सुरक्षाकर्मी लगायत सबै स्वास्थ्यकर्मीलाई त्यो उपलब्ध गराएछौँ। अहिले अब स्वास्थ्य सेवा हामी दिइराखेका छौँ एक्टिभ रूपमा। चन्द्रनिगाहपुरमा अवस्थित अहिले जुन क्वारेन्टाइन सेन्टर छ त्यो हाम्रो बृन्दावन नगरपालिकाको 10 लाख, गुजराको 10 लाख र 20 लाख चन्द्रपुर नगरपालिकाको लागतमा सञ्चालन भइरहेको छ। त्यो क्वारेन्टाइन सेन्टर पनि अहिले सञ्चालनमा छ, राम्रोसँग फङ्सनमा छ। यसका साथसाथै यो 2-4 दिनदेखि हामी जुन गरिब असहाय दैनिक ज्यालादारी गर्ने मान्छेहरू जुन साँच्चीकै पीडित छ अहिले, उनीहरूलाई घर घरमा गएर राहत वितरण गर्दैछौँ, पुर्याउँदैछौँ। जुन अहिले टोटलमा भन्ने हो भने 6500 घरधुरीलाई हामी वितरण गर्ने लक्ष्य राखेका छौँ। 70% जति वितरण भइसकेको छ, 30% जति बाँकी छ। यो राहत प्याकेजमा 15 किलो चामल, 1 किलो दाल, 1 किलो नुन, आधा किलो सोयाबिन र आधा लिटर तोरीको तेल हामी बाँड्दै आइरहेका छौँ। यो टोटलमा 6500 घरधुरीलाई हामी वितरण गर्ने नगर कार्यपालिकाले निर्णय गरेका छ। त्यो अनुसार हामी बाँड्दैछौँ। यसका साथसाथै कोरोना भाइरसको असरलाई कम गर्न हामी घर घरमा सेनिटाइजेसन अभियान राखेका छौँ। त्यसमा मेसिनद्वारा स्प्रे गरेर सेनिटाइजेसन हुँदैछ, जुनमा ब्लिचिङ पाउडर हामी 25 क्विन्टल जति ब्लिचिङ पाउडर ट्याङ्करमा राखेर बाटो बाटोमा स्प्रे गर्दैछौँ। साथै त्यो लामखुट्टे मार्ने औषधि घर घरमा छर्क्ने काम हुँदैछ। 30 जनाको समूह छ हाम्रो, 10-10 जना गरेर 3टा सबैलाई वडा वडामा घर घरमा पुर्याएर त्यो छर्क्ने काम हुँदैछ। त्यसले नै धेरै उन्मूलन हुन्छ, सेनिटाइजेसनको काम पनि हुन्छ। यो बृहत रूपमा हाम्रो सञ्चालन भइरहेको छ। हाम्रो नगर प्रमुखज्यूले आफै नेतृत्व गरेर यो सेनिटाइजेसनको काम गराइराख्नु भएको छ। यो हरेक वडामा, 9वटै वडामा सञ्चालनमा छ अहिले।